त्यही क्रममा चाहिँ एकपल्ट म घुम्दै जाने क्रममा झापाको चन्द्रगढी पुग्दाखेरि त्यतिखेरको चर्चित कलाकार सन्तोष पोखरेल टेलिभिजन सिरियलहरूमा देखिरह, उहाँसँग भेट भयो। उहाँलाई चाहिँ त्यत्तिकै चिया खाँदै बसिरहेको देखेँ मैले, उहाँको घरै त्यता रहेछ। त्यस पछाडि मैले उहाँलाई गएर मसँग एउटा कथा छ, म चाहिँ त्यो सिरियलहरूमा अथवा केहीमा सम्भव छ भने म त्यो देखाउन चाहन्छु भनेपछि उहाँले भाइ यहाँ बसेर चाहिँ हुँदैन, त्यसको लागि काठमाडौँ जानुपर्छ भन्नुभयो। अनि त्यो बेलादेखि म काठमाडौँ जान्छु भन्ने मैले माइन्डसेट गरेको थिएँ, जानुपर्ने रहेछ अवसरको लागि भनेपछि।
काठमाडौँ जानु पर्दो रहेछ भन्ने चाहिँ तपाईँलाई त्यो फिल भयो।
अनि उहाँले रमेश बुढाथोकी एकदमै चर्चित निर्देशक हुनुहुन्थ्यो, सिरियलको कलाकार पनि हुनुहुन्थ्यो, उहाँले गर्नुहुन्छ, उहाँलाई गएर भेट्नु भनिसकेपछि त्यस पछाडि मैले योजना बनाएँ। योजना बनाइसकेपछि अब म काठमाडौँ जान्छु भनेर घरमा भन्दा डेफिनेटली त्यतिखेर चाहिँ पर्मिसन हुँदैन थियो। नभएपछि त्यो आफ्नो सपनालाई पछ्याउँदै म एकदमै भागेर जाने निर्णय गरेर चाहिँ भागेर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछिका सङ्घर्ष भनेका त त्यही नै हो। सबभन्दा पहिलो सङ्घर्ष नै म कहाँ उत्रिने भन्ने सङ्घर्ष थियो क्या। स्ट्रगल नै त्यहाँबाट थियो, कहाँबाट कहाँ कहाँ उत्रिने।
केही थाहा छैन, केही थाहा छैन।
अब थानकोट आइसकेपछि काठमाडौँ आइपुग्यो भन्ने थाहा पाइयो। अनि अलि अगाडिको सिटमा थिएँ म, अब उत्रिने चाहिँ डेस्टिनेसन नै थाहा नभएपछि म पछाडि गएर बसेँ कि पछाडि बसेँ। अब खलासीले कन्डक्टरले ल कहाँ उत्रिने भन्छ नि त, थाहा छैन आफूलाई कहाँ उत्रिने पनि थाहा छैन। अनि पछाडि बसेर अचानक म त्यो रुन थालेछु कि अब कहाँ जाने के गर्ने होइन, कुन ठाउँ के गर्ने के गर्ने भयो।
आत्तिनु भयो तपाईँ। कति उमेर थियो त्यतिखेर?
55 सालमा म त्यतिखेर 18 वर्षको थिएँ अनि कहाँ जाने कहाँ जाने भइसकेपछि बस अन्तिममा रोकिने त नयाँ बस पार्कमा हो होइन, त्यहाँ रोक्यो, बस रोक्यो, बस रोकेपछि त उत्रिनै पऱ्यो नि त।
उमेर चाहिँ तपाईँको त्यतिखेर?
उत्रिएँ, झोला बोकेको छु, कपडाको झोला थियो। त्यस पछाडि अगाडि मेन रोडमा त्यो लोकल बसहरू लागिरहेको हुन्थ्यो होइन, त्यहाँ गएर अब कलङ्की साइडपट्टि जाने कि यता जाने भन्ने कन्फ्युज भइरहँदाखेरि यता चाबेलतिर आउने गाडीमा चढेछु। 2 रुपियाँ थियो भाडा त्यतिखेर लोकल।
गोजीमा पैसा चाहिँ कति थियो तपाईँसँग?
पैसा मसँग 2000 रुपियाँ थियो, आमाको पैसा चोरेर हिँडेको थिएँ म, चोरेर हिँडेँ।
चोरेरै हिँड्नु भयो।
अनि त्यस पछाडि त्यो यता चाबेल जाने गाडीमा चढेपछि त्यसले वसुन्धरा भन्ने ठाउँमा आएपछि वसुन्धरा वसुन्धरा भन्यो नि त। अनि वसुन्धरा भुसालको घर यतै होला, म अब उहाँलाई भेट्छु भनेर त्यहाँ उत्रिएँ क्या। अनि त्यहाँ उत्रिसकेपछि अब त्यहाँबाट कहाँ जाने पनि थाहा छैन, जता बाटो भेटिन्छ त्यतै क्या, त्यो बाटोले मलाई जता लान्छ म त्यतै त्यतै गएँ। माथि अहिले सम्झिँदाखेरि सन्तोष दाई, सन्तोष पन्त दाईको घरतिर त्यो माथि डाँडासम्म पुगेछु होइन। अनि त्यतिखेर चाहिँ मैले पसल पसलमा धनकुटाको कोही मान्छे हुनुहुन्छ यहाँ भन्दै सोध्दै हिँड्थेँ कि। अनि माथिसम्म गएँ अनि फर्केँ, अब त्यहाँ बास कहाँ बस्ने थाहा छैन। अचानक फेरि फर्केर चोकमा आइपुगेपछि मेरो गाउँका भाइहरूसँग भेट भयो, उनीहरू त्यहीँ बस्दा रहेछन् कोइन्सिडेन्टली। त्यस पछाडि उनीहरूकै रुममा गएर
त्यो बेला त तपाईँलाई त ढुङ्गा खोज्दा देउता चोरे जस्तो भयो होला है।
त्यो त के भयो भयो एकदमै। त्यस पछाडि उनीहरूको कोठामा पनि अब सानो कोठा, 4-5 जना उनीहरू अलरेडी स्ट्रगल गरेर बसिरहेको रहेछन्, म पनि त्यहाँ थपिएँ होइन। त्यस पछाडि त्यो अब कलाकार बन्ने एउटा सपना चाहिँ मैले त्यहीँ लगभग लगभग छोडियो क्या, किनकि अब कसरी बाँच्ने भन्ने सङ्घर्ष सुरु भयो नि त। मैले घरबाट ल्याएको पैसा पनि लगभग लगभग 2 दिन 3 दिनमा सिद्ध्याइहालेँ। साथी अर्को साथीले चाहिँ ए चिडियाखाना घुम्न जाउँ भनौँ, कहिले हात्ती चढाउने नाउ चढाउने होइन, पैसा छँदै थियो।
रमाइलोमा
लगभग लगभग 3 दिनमा मैले पैसा पुरै सिद्ध्याएँ।
2000 रुपियाँ
त्यस पछाडि छैन अब होइन, न कमाइ छ न पैसा छ। अनि त्यहीँ अब म शरण जस्तो बसेर त्यहाँ बस्ने। अनि अब त्यो कलाकारिताको उ त पुरै नै अब लगभग लगभग छोडियो भनौँ न। अब कसरी बाँच्ने भन्ने कुरामै स्ट्रगल सुरु भयो। अनि त्यो क्रममा चाहिँ मैले सन्तोष पन्तको घर पत्ता लगाएको थिएँ, माथि छ भनेर। अनि म चाहिँ त्यहाँ सोमबार हो क्यारे, उहाँले चाहिँ कलाकारहरू छान्नु हुँदो रहेछ क्या, अडिसन जस्तो।
अडिसन जस्तो।
अनि हरेक सोमबार धाउने क्या म त्यहाँ जाने। अनि एक दिन घरमा गएर मैले साकार पन्तसँग चाहिँ घरको नम्बर मागेँ, सन्तोष पन्तको घरको। अनि नम्बर मागेर अनि त्यो धाउनुको सट्टा अनि फोन गरेँ क्या, तल चोकमा आएर पिसिओबाट फोन गरेँ। फोन गरेर अनि कतिचोटि ट्राई गर्दा बल्ल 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 सन्तोष दाइसँग कुरा भयो, ल आउनु त्यसो भए सोमबार आउनु भन्नुभयो। अनि गएँ। त्यस पछाडि अनि म त्यो फोन गर्ने मान्छे मै हो भनेपछि उहाँले एउटा सानो रोल दिनुभएको थियो मलाई। त्यतिखेर त अब एकदमै यति ठुलो उपलब्धि जस्तो भयो कि सपना पुरा भयो जस्तो भयो।
एउटा रोल पाउनका लागि
ठ्याक्कै उभिने रोल थियो, बोल्ने चाहिँ थिएन। अनि त्यसरी त्यहाँबाट सुरु भएर त्यस पछाडि अब आम्दानी छैन होइन, अब त्यहाँ कहिलेकाहीँ धाउने यसो उभिने रोलहरू गर्दै गर्दै म कामहरू गर्न थालेँ। काम चाहिँ जे पाए पनि गर्छु भन्दै मैले पैसा आउने काम, लेबर कामहरू, इँटा बोक्ने, घर बनाउने ठाउँमा इँटा बोक्ने कामहरू भयो।
पैसा आउने काम जे पनि।
अनि एउटा साथी पेन्टर थियो, उसको हेल्पर होइन, कलर रङहरू बोक्ने, अनि त्यो हर्पिक फिनेलहरू चाहिँ साइकलमा डोर्याएर बेच्ने, घर घरमा जाने, घन्टी बजाउने अनि बेच्ने भयो। ती कामहरू गर्दै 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 यता सन्तोष पन्तको पनि धाउने क्रमहरू भइरहँदा अनि अचानक एक दिन चाहिँ कान्तिपुरमा जङ्गबहादुर भन्ने मेगा सिरियलको लागि चाहिँ कलाकार चाहियो भन्ने छापेको रहेछ एडभर्टिजमेन्ट।
एडभर्टिजमेन्ट।
अब त्यसमा फोन नम्बरहरू केही पनि थिएन, तर लोकेसन दिएको थियो। बागबजारको पद्मकन्या क्याम्पसको अगाडिबाट यस्तो भित्र जाने भनेर नक्सा बनाइदिएको थियो कि। त्यहाँबाट म ए अब गइहालेँ त्यहाँ।
दौडेर जानु,
अनि गएपछि त्यहाँ कस्तो कोइन्सिडेन्ट भएको छ भने पहिलो मान्छे रहेछु कि म त्यो त्यहाँ चाहिँ गएर फर्म भर्न जाने चाहिँ, एडभर्टिजमेन्ट हेरेर जाने पहिलो रहेछु।
एडभर्टिजमेन्ट हेरेर जाने पहिलो मान्छे।
अनि त्यतिखेरको स्वर्गीय बिएस राणा डाइरेक्टर अनि अर्को एफसिए डाइरेक्टर चाहिँ स्वर्गीय दिपेन्द्र पाठक हुनुहुन्थ्यो। उहाँहरूले मलाई अनि अफिसमै काम दिनुभयो क्या। पहिलो सबै सोध्नुभयो के हो कसो हो भन्दाखेरि काम गर्छु अनि म त किन नगर्ने सेम फिल्डमा होइन, अनि गर्छु भने 2000 कति स्यालेरी दिने भएर मेरो काम चाहिँ के भयो अब भने जति आउँछन् उनीहरूको फर्म भर्ने होइन, फोटोसोटो टाँस्ने, अनि पैसा 50 रुपियाँ लिन्थ्यो फर्मको पैसा लिने, अनि उनीहरूको चाहिँ फोन नम्बर सम्पर्क नम्बरहरू लिने, ल्यान्डलाइन फोन नम्बर कसको। अब त्यतिखेर चाहिँ के थियो भने अलि नजिकै पसलमा जहाँ नम्बर हुन्छ त्यहाँबाट बोलाइदिनु न भन्ने, 10 मिनटपछि बोलाइदिनु भन्ने त्यसरी थियो नि त।
त्यही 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 दिने।
अनि त्यो गर्ने क्रममा चाहिँ लगभग 250 जना कलाकारहरूको चाहिँ कलाकारहरू हुनुहुन्थ्यो त्यतिखेर। त्यतिखेर अहिलेका चर्चित कलाकारमा हाम्रो आर्यन सिगदेल त्यहीँ भेटेको मैले, सङ्गीतकार चेतन सापकोटा
त्यतिखेर स्ट्रगलिङ फेजमै हुनुहुन्थ्यो उहाँहरू पनि।
स्ट्रगलिङ फेजमा उहाँ त्यही म नै अब त्यहाँ अफिसको चाहिँ एडमिनिस्ट्रेसन हेर्ने भनौँ न, सबै त्यो अफिसियल ऊ हेर्ने भनेपछि त मलाई उहाँहरूले सोर्स फोर्स लाउनु पर्थ्यो क्या, अलि राम्रो रोल परोस् भनेर म त एकैचोटि त्यो उसमा पुगेँ।
अँ अँ।
त्यस पछाडि त्यहाँ धेरै ट्रेनिङहरू भए, जस्तो तरबार चलाउने ट्रेनिङ, हर्स राइडिङ ट्रेनिङहरू, आर्मीको मार्च पास्ट ट्रेनिङहरू होइन, जङ्गबहादुर सिरियलको लागि भनेर। त्यो ट्रेनिङको कोअर्डिनेसन, जस्तो कलाकारहरूसँग कोअर्डिनेसन गर्ने, हाम्रो सिंहदरबारभित्र आर्मी क्याम्पमा चाहिँ हर्स राइडिङ ट्रेनिङ हुन्थ्यो, त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ कोअर्डिनेसन गरेर लिएर जाने, जस त्यो लेभलको कामहरू भइसकेपछि अब इन्ट्रेस्टेड फिल्डमा काम पनि पाइयो, पैसा पनि आउनु थाल्यो भनेपछि त्यो त ठुलो उपलब्धि भयो नि त।
ठुलो उपलब्धि भयो।
अनि त्यो गर्ने क्रममा चाहिँ बिचमा के भयो भने एपिसोड डाइरेक्टर दिपेन्द्र पाठक र बिएस राणा बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो अलिकति।
ए ओके।
त्यस्तै त्यस्तै भइसकेपछि अब त्यो सिरियल पनि एकदमै नबन्ने जस्तो अवस्थामा पुग्यो कि उनीहरूको झगडा भएर टिम फुट्यो, पार्टी फुट्यो जस्तो। अनि त्यस पछाडि दिपेन्द्र पाठकसँग चाहिँ दिपेन्द्र पाठकले अर्को एउटा शाहवंश भन्ने सिरियल सुरु गर्ने भनेर हामी दुई चारजनाको टिमसहित सामखुसीमा अफिस सारियो। अनि उहाँसँगै काम गर्दै थियौँ। अनि त्यतिखेर शाहवंश भन्ने सिरियलको लागि चाहिँ पुरै त्यो स्क्रिप्ट लेखनदेखि लिएर सबै तयारीहरू गरेर अनि अब सुटिङको 4 भाग चाहिँ खिच्ने भनेर गोर्खामा सुटिङको लागि चाहिँ लोकेसनहरू हेरेर फर्किने क्रममा दिपेन्द्र पाठकको पनि एक्सिडेन्टमा डेथ भयो, उहाँ पनि बित्नुभयो। त्यस पछाडि चाहिँ अब जिन्दगी एकदमै त्यो यस्तो ठाउँमा पुग्यो कि अब जिरोमा क्या, जिरोभन्दा पनि माइनसमा पुग्यो क्या एकैचोटि।
त्यत्रो माथि पुगेको एकैचोटि तल।
अनि त्यो घटनाले चाहिँ भनौँ न जिन्दगीमा यति ठुलो चाहिँ एउटा चाहिँ चोट पऱ्यो।
चोट पऱ्यो।
अनि त्यस पछाडि अब केही गर्दा पार नलाग्ने रहेछ भनेपछि म गाउँै फर्केँ। त्यस पछाडि गाउँ फर्केँ। गाउँ फर्केपछि अब तैपनि त्यो कलाकार बन्ने भूतले त अब छोडेको छैन होइन।
छोडेको छैन।
अनि त्यहाँ गाउँ गइसकेपछि फेरि अनि एकजना साथी, एकदमै मिल्ने साथी मेरो अहिले मलेसियामा छ होइन, कुलबहादुर राई भन्ने, उसले चाहिँ के भन्थ्यो भने तेरो लागि पो दिपेन्द्र पाठक जस्तो मान्छे बितेर गयो, तर त भोलि कसैको लागि दिपेन्द्र पाठक बन्न सक्छस्, अरूलाई चाहिँ सहयोग गर्ने ठाउँमा पुग्न सक्छस्, यसरी बिचमा नछोड, जा स्ट्रगल गर, म सपोर्ट गर्छु भनेपछि फेरि काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि त्यस पछाडि चाहिँ अलिकति जे होस् सर्कलहरू चिनेको ओरेको यताउता टेलिभिजनमा पनि एक्सेस आउने जाने क्रम थियो। अनि म एउटा प्रोग्राम चलाउँछु टेलिभिजनमा भनेर बस आफूले समय किनेर प्रोग्राम चलाउन थालेँ, सिनेमा सङ्गीत भन्ने। त्यो आफूले समय किनेर प्रोग्राम चलाएको मेरो अर्को एकजना पार्टनर हुनुहुन्थ्यो, उहाँले चाहिँ विज्ञापन 10,000 रुपियाँको विज्ञापन ल्याउँछु भन्नुभएको थियो क्या। अनि आज पैसा ल्याउनु होला छैन, भोलि छैन, अब हप्तै पछि पैसा तिर्नु पऱ्यो टेलिभिजनमा होइन।
तिर्नु पऱ्यो।
त्यस पछाडि यस्तो अवस्था आयो, त्यो 26 भाग चान्चुन कति गरुन्जेलमा त चिनेको जति सबै मान्छेसँग पैसा मागिसकेको छ टेलिभिजनलाई बुझाउनुलाई, ठुलो ऋणमा लगभग डुब्यो क्या। अब त्यो साथीले धोका दियो, त्यस पछाडि अब के गर्ने भन्दा अन्तिम उपाय विदेश जाने।
अँ। सोच बनाउनु भयो।
अनि विदेश जाने भनेर त्यहाँबाट सर्लक्क छोडेर विदेश गइयो, दुबई गएँ। दुबई गएपछि अनि त्यो त्यतिखेर लागेको ऋणहरू दुबईमा काम गरेर तिरेँ सबै।
कति वर्ष बस्नुभयो दुबईमा?
5 वर्ष बसेँ।
5 वर्ष बस्नु है?
अझ धेरै पनि बसेँ होला।
अझै पनि त्यो कलाकार बन्ने हुटुटी मरेको छैन।
अनि त्यहाँ चाहिँ के भयो भने मैले त्यो दुबईमा चाहिँ अब त्यो ऋणहरू तिरेँ, पछि मैले त्यहाँ चाहिँ प्रोग्रेस गर्दै राम्रो जे होस् सुरुमा 850 स्यालेरीबाट काम गरेको मैले, पछि चाहिँ म 3000 3500 कमाउनेसम्म भइसकेँ। तर कलाकार बन्ने त्यो सपना त्यसले चाहिँ कहिले पनि छोडेन, पछ्याइरह्यो क्या। त्यो जतिसुकै पैसा कमाए पनि त्यसले मलाई कहिल्यै खुसी दिएन। म त के गर्ने हिँडेको मान्छे, मैले लाइफ पुरै परिवारको माया ममता सबै त्यागेर यत्रो वर्ष गरेँ, आज म के गर्दैछु, म के हुँदैछु जस्तो सधैँ त्यसले घचघच्याइरहने कि। अनि ल हुँदैन भनेर त्यस पछाडि फेरि छोडेर आएर यतिन्जेलसम्ममा चाहिँ 2065 सालमा मैले कम्प्लिटली छोडेको चाहिँ 65 सालमा फर्केर आएर फेरि अनि अब सुरु गर्नुपर्छ भनेर त्यहाँबाट जिरो लेभलबाट फेरि सुरु गरियो।